When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
Comedy Cafe.
एकदमै पिसाबले च्यापेको बेला हैन, टोयलेट नपाएको यसो तपाईँको अनुभव छ?
हजुर हजुर, त्यो चाहिँ धेरै छ एकदमै।
धेरै छ। के गर्नुभयो त्यो बेला?
तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। गीतै गाउन सकिनँ। अब सिम्पलजी र मेरो अब भिडियो
सिम्पलजी।
हो सिम्पल जी हो, जी हुन्छ पछि सी होइन।
दुई तिन कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन तिम्रो मायामा मायामा
किन
मायामा मायामा गोखले मामाले कुरो बटारेर बटारेर कालान्तर लान्छ नि त।
नामै गोप्ले नि मामाको।
होइन, भान्जाको गोपाल हो, मेरो गोफले हो होइन।
त्यही
बाइकमा पनि मापासे समातिहाल्छ होइन, बरु एउटा साइडपट्टि भित्ता छ नि, त्यही भित्ताको सहारामा घर पुगिन्छ कि।
हो प्लेयरसम्म। अनि के भन्छ त्यो सिक्स गरेको छ कि छैन?
सिक्स।
शारीरिक सम्बन्ध राखेको पहिलो अनुभव सेयर गरिदिनु अरे।
हो त्यही हो।
अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
नरुनु न मामा, ए गाउनु मात्रै भएको दामी लाग्यो मलाई चाहिँ।
हो भान्जाको
नमस्ते ladies and gentleman, beautiful woman and handsy handsy man.
नमस्ते,
Kendrabindu टेलिभिजनको बिल्कुलै नयाँ हास्य व्यङ्ग्यात्मक कार्यक्रम कमेडी क्याफेमा हामी छौँ र हामी सँगसँगै तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ। म कमेडी क्याफेको कमेडी मास्टर नवनवीन खतिवडा।
अनि म Bharatmani Paudel. Ladies and gentlemen, comedy क्याफेको पहिलो भागमा तपाईँ हामी मिलेर साप्ताहिक मनोरञ्जनको दुनियाँमा रम्ने मात्रै होइन, हाँस्ने र हँसाउने पनि गर्दछौँ। र अब भने धेरै ढिला नगरी यो कमेडी क्याफेको गाडीको रफ्तार अगाडि बढाउन चाहन्छु। बजाउनुहोस् ताली।
ताली बजाउने कुरा एकछिन छँदैछ, बजाउने, हान्ने, ठोक्ने, पड्काउने कुरामा हामीलाई कसैले पनि नसिकाओस्। सिकाउनु पनि किन, सबै एक से एक जान्नेहरू छन् यहाँ। अलिक अगाडिको कुरा मैले ठ्याक्कै सम्झेँ, सीमा सुवेदी, जसले सीमै नागिन्, लगभग लगभग 10 गजै पार भयो सीमा नागेर। उनले के भनिन् भन्दाखेरि नेपालीहरू विदेशमा गएर भाँडा मान्ने अरे। नेपालीहरू विदेशमा गएर भाँडा मान्ने हो, टेबल पुस्ने अरे। यतिसम्म भन्ने भएन कि गाली गलोजको कुरै छैन। त्यो भिडियो उनले युट्युबमा हालिन् रातिको समयमा। यता ठ्याक्क नेपाली युवाहरू काठमाडौँमा बसेका केटाहरू भाँडा मान्ने भन्ने हामीलाई भनेर यताबाट पनि भिडियो बनाउन थाल्यो। त्यसपछि यताबाट फायरिङ हुन थाल्यो, उताबाट पनि भिडियो फायरिङ हुन थाल्यो, यताबाट पनि भिडियो फायरिङ हुन थाल्यो, घमासानै पर्ला जस्तो भयो, पुरै भाइरल बनाइदियो। लाग्छ अब अर्को विश्वयुद्ध फेरि युट्युबबाटै सुरु हुन्छ कि पनि छ।
लाग्ने लगाउने कुरा त ठाउँमा छ नि यार, तर यहाँ नपड्काई एकैचोटि तिर हान्नेले हाम्रो मुटु चसक्क दुखाइदिएका छन्, जस्तो कि दलाई लामा। दुख्छ कि दुख्दैन भन्नुहोस् त? इतिहास साँची छ, Buddha was born in Nepal. यो कुरो यदि कसैलाई थाहा छैन भने सिधै मलाई सोध्नुहोस्, जसले बुद्ध भारतमा जन्मिएको भनेर हावादारी गफ फैलाइरहेछ। एकचोटि छातीमा हात राखेर मनले मनलाई सोध्नु त, के मैले गल्ती बोलेँ? यदि बोलिहालेँ भने नि बालै फरर। दलाल लामा जस्ता मुकुट लगाएर हिँड्ने इन्डियामा बुद्ध जन्मेका हुन् भनेर हावादारी गफ फैलाउने धेरै छन्, यिनीहरू धेरैलाई तह लाउनु पर्नेछ। आदरणीय दर्शकवृन्द, म एउटै कुरालाई धेरै बेर दोहोऱ्याउन चाहन्न। एउटै कुरालाई कोट्याएको कोट्याइ गऱ्यो भने घाउ हुन सक्छ।
घाउ हुन्छ होइन, घाउ भइसक्यो। संसारमा सबैभन्दा छोटो बुद्धि भएको मान्छेको नाम दलाई लामा। लामा अमृत पिउनेलाई देव भन्छन्, विष पिउनेलाई महादेव भन्छन्। अमृत पिउनेलाई देव भन्छन्, विष पिउनेलाई महादेव भन्छन्। जसको भुँडी सुकाउँदै फुकाउँदै सुकाउँदै फुकाउँदै गर्नेलाई बाबा रामदेव भन्छन् र जसले Buddha was born in India भन्छ नि, हो त्यस्तोलाई दलाल लामा भन्छ।
लेडिज एन्ड जेन्टलमेन, यस्ता निराशावादी कुराहरूलाई डस्टबिनमा हाल्दै एउटा स्वच्छ र सफा छवि बनाएका रवि लामिछाने जस्ता पनि छन् हाम्रो देश। दर्शकवृन्द, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। यो भनाइलाई म आमूल परिवर्तन गर्न चाहन्छु। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् लामिछाने रवि भन्दै रवि लामिछानेको लागि एकताल जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। यो जोरदार तालीसँगै अब भने तपाईँहरूको माझमा हामी ल्याउँदैछौँ साङ्गीतिक क्षेत्रमा अमूल्य योगदान पुर्याउनुहुने गायक तथा सङ्गीतकार।
आत्मामा आत्मामा यहाँभित्र को छ हेर।
यहाँभित्र आउनुहुने चाहिँ गायक कमल खत्री सिङ्गर, अहिले यहाँ गाउने चाहिँ लगभग लगभग सिङ्गर।
मामा नमस्ते,
नमस्ते नमस्ते भान्जा,
आराम हुनुहुन्छ है?
आरामै छ एकदमै।
ल म त बसी पो सकेँ त।
ल बस बस, तिम्रै हो।
स्वागत गर्छु अब मामालाई म फेरि मुक्तक शैलीमा। नाम जस्तै स्वच्छ काम मामा त गीत सङ्गीतको महल।
वाह वाह वाह
नाम जस्तै स्वच्छ काम मामा त गीत सङ्गीतको महल। सारा नेपालीको ढुकढुकी मेरा मामा गायक खत्री कमल।
वाह वाह वाह, एकदमै राम्रो लाग्यो, एकदमै
कस्तो लाग्यो? म त फेरि यो मुक्तक शैलीमा अलिक welcome गर्ने चलन छ कि त्यही भएर हो।
एकदमै खुसी लाग्यो एकदमै। हो एकदम,
ल मामालाई यो कोनी के क्याफेमा स्वागत छ है।
Thank you so much, धन्यवाद।
कोरेर प्रेम पत्र मायालुलाई भन्न किन किन सकिन। ओहो, आफू यहाँ प्रेम पत्र कोर्दा कोर्दै हैरान छु। अब यहाँ भने प्रेम पत्र कोर्ने चाहिँ हाम्रो हेडमास्टर हुनुहुँदो रहेछ। लु यहाँ हेर्नु पर्यो, यहाँ मेरो प्रेम पत्र ठिक भयो कि भएन, यहाँ चट्ट हेरेर कहाँ कहाँ के के गर्नुपर्छ लु त।
यो अक्षर त छेरै जस्तो रहेछ नि त फेरि।
ओहो, उडाउनु भयो।
यो के लेख्नुभयो यो त कविता हो कि
कोरेर प्रेम पत्र मायालाई मैले दिन सकिनँ भन्ने कुरो हो।
गजल हो कि यो
यो उपन्यास हो भन्न मिल्दैन। प्रेम पत्र
कविता कविता जस्तो छ यो त।
कविता त उहिले पहिला गायो
कवितै हो नि। पहिला चाहिँ थिए मेरी कविता, अनि त्यही हो। ओहो, मेरा भान्जा मेरो क्याफेमा आइछन् है, अब धेरै खुसी लाग्छ क्या, मेरो यस्ता यस्ता भान्जाहरू धेरै छन्।
हजुर हजुर हजुर
अब मेरा भान्जा चाहिँ कस्ता छन् भनेदेखि जो त्यो हो त्यही भन्न मन लाग्छ भनेर भन्छन्।
हजुर हजुर, त्यो त हुँदैन है।
अब अहिले मेरो भान्जा आइछन्, अहिले अब मेरै भान्जा बन्छु भनेर भन्न बेर छैन, भनिसके पनि जस्तो छ है।
होइन, अघि भनिसकेँ है मामा, म कमल खत्री जस्तो बन्छु भनेर। के मामा एकताल म गीत गाउँ,
एकदमै एकदम गाउँ ल, एकदमै सुन्न मन लाग्छ
भित्रैदेखि दिन्छु ल।
राम्रो छ स्वर।
मलाई।
नाइटैबाट बल निकाल्नु पर्यो होइन मैले।
निकाल निकाल।
मामाले कहाँदेखि बल निकाल्नुहुन्छ?
म पनि नाइटोबाटै निकाल्छु बल त।
त्यसो भए म अलि मासतिरबाट निकाल्नु पर्यो।
कहाँ हो मासतिर भने फेरि?
नाइटो मासतिर यहाँनिर क्या मामा, नाइटो
रुद्र हातरिका आवाज निकाल्ने भनेको रुद्र घन्टीबाट हो।
रुद्र घाटी त तपाईँको जन्मिएर एक दुई ताल क्वाक क्वाक गर्दाखेरि ख्वात्तै बाहिर निक्ल्यो मेरो।
हो, त्यो गाउन नसक्नेको त्यसरी निस्किन्छ, गाउन सक्ने मान्छेको कहिले निस्किँदैन, ठाउँमै हुन्छ यी।
हो म गाउँछु है मामा, दिएँ है त, 6 चोटि नै सोधिसकेँ हौ।
हुन्छ हुन्छ, ल
Thank you.
पुगेर
अब धेर बेर किन गाएर मान्छेको टाइम पास गरिदिनु भने त यति नै गाएँ मैले त।
यो त आलाप हाने जस्तै हान्नुभयो त, खोइ त यसको शब्द केही सुन्यो नि त।
शब्द चाहिँ मलाई भुतुकै भएन, बिर्सेँ मैले।
हो र
यिनलाई गीत गाउनलाई यिनलाई मन लाग्ने है। अब यिनको स्वर कहिले ननिस्किने, रुद्र घन्टी यहीँ फिक्स छ। अब अहिले भर के गीत गाइरहेको थिएँ, अब मामा पनि अब भान्जाको ठुलै फ्यान हो, सुनाउनु त गीत।
गाउने नि हो?
ल के म गाइदिउँ त?
अब गाउने हो।
होइन ठिक छ, गाइदिउँ त थोरै।
ए म नगाउँ, राम्रो छ, फेरि मान्छेको भागा भाग हुन्छ।
उहाँले गाएको चाहिँ हाम्रो बोको एकताल टाट्नामा च्यापिँदाखेरि कस्तो कराउँछ त्यस्तै सुनिन्छ। उहाँले नगाउनुहोस्,
ओहो, म गाउँदिनँ अब। ल लु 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 लु।
तपाईँ नै गाइदिनु है मामा है।
ल गाइदिउँ है त। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न। गीतै गाउन सकिनँ मैले त।
किन मामा?
ओहो, किन हाँस्नुभयो?
तपाईँहरूको
म एक्टिङ गर्दै थिएँ हल्का।
भिडियो बनाउनु पर्दैन क्या अबको गीतहरूमा, भान्जा छँदैछन्।
हँसाउनु भयो। गाउँ भनेको सिरियस भएर अब तपाईँहरूको कुरा सुन्दा हाँस उठ्छ मलाई।
होइन, आँखा चिम्लेर गाइदिनु न त।
मामा फेरि गाउनु लाउनु
ल फेरि 1 2 3 गो।
उता उता एकचोटि। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न।
मनमा भनेर थाल्नु न मामा।
अब यस्तो नि सबै गीत त अब कन्सर्टमा गाउनु पर्ने बाँकी छ।
ए
अब यहाँ त अघि तिमीले छोटो गरे जस्तै मैले पनि
मामाले मेरो सिको गर्नुभयो, मामाको मैले सिको गरेँ, मेरो मामाले सिको गर्नुभयो हेर बिचो।
ओ
हो
अब कमल खत्री फेरि यति केटीहरू फ्यान भयो मान्छे है, अनि मामालाई देख्ने साथ जो पनि केटीहरू लछार पछार गरेर मामाको छेउमा पुग्ने
हो।
ए
होइन, जहाँ पनि कुद्ने मामा फेरि।
अनि जहाँ पनि गइसकेपछि अनि कोरेर प्रेम पत्र त्यहाँ सुरु भइहाल्छ। हेर अब अलिकति कोरेर प्रेम पत्र।
हो र,
उनकै बेहोरा ल्याए
कोरेर प्रेम पत्र।
मामा यति गाइदिनु,
अब कोरेर प्रेम पत्र चाहिँ अलिक घाँटी अलिक खसखसा छ मेरो, के गरौँ?
हो, मेरो भान्जा गाइदिन्छन्
मामा थोरै गाइदिनु नलजाइ।
अनि उठाउनु पर्छ है त।
अलिकति। ल हामी सँगै गाउँछौँ।
ल ल
ल
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन तिम्रो मायामा मायामा
किन किन
मायामा मायामा मायामा, ए धेरैचोटि
मायामा।
म त परे
गएछ।
अनि सँगै गाउनुपर्छ नि त, सँगै सुन्न
छायामा।
ए
होइन ठिकै छ।
खोजेको ढिलो भयो मामाको चाहिँ अलिकति ढिलो भयो है।
ल ल ठिकै छ। म सधैँ ढिलो, भान्जा फास्ट छन्, त्यस खुसी लाग्छ। अब यता यता भान्जाहरूको फर्स्ट पक्का छन्, आफू चाहिँ अब लास्ट भए पनि केही छैन भान्जा, त्यस्तै छ।
होइन केही छैन, लास्ट पनि भएको होइन नि त, लास्ट हुने मान्छे त फर्स्ट हुने हो नि त।
अनि के कमल मामा, म क्वेसन सोध्छु, रेडी हुनु है।
हुन्छ,
म फेरि अलिकति क्वेसन सोध्न खोज्दाखेरि रेडी हुन मान्छेलाई टाइम दिन्छु क्या, त्यस्तो छ।
हजुर हजुर।
तपाईँले कहीँ बाटोमा हिँड्दाखेरि होइन, त्यो प्रोग्राम हुँदै जाँदाखेरि पेन्टको बटम लाउनु बिर्सिएर कहीँ प्रोग्राम गर्नुभएको छ?
ए रमाइलो घटना भन्नु खोजेका भान्जाले।
ए के प्यान्टको बटम?
कहिलेकाहीँ चेन खुल्लै हुन्छ प्रोग्राम हुँदै जाँदाखेरि,
जिपर खुल्ला हुन्छ नि,
बरु भान्जाको चाहिँ हेरेको थिएँ मैले प्रोग्राममा, उहाँ ताप्लेजुङमा एकचोटि यसो गीत यसो कमेडी देखाउँदाखेरि, हुन त कमेडी देखाउने भएर जाँदैन,
कहाँ कहाँ कमेडी देखाउने भएर अरू देखाउन खोज्या हो त? मामाको चाहिँ सोधिरहेको छु म।
त्यही भएर
मेरो त पहिले रेडी भएर एकदम त्यसरी गयो, त्यस्तो भएको
कहिल्यै खुल्या छैन त्यसरी।
छैन त्यस्तो।
अनि एकदमै पिसाबले च्यापेको बेला होइन, टोइलेट नपाएको यसो तपाईँको अनुभव छ?
हजुर हजुर, त्यो चाहिँ धेरै छ एकदमै।
धेरै छ। के गर्नुभयो त्यो बेला?
अब एकदमै अब गाह्रो भइरहेको बेला अब हुन्छ नि, अब कहिले कहाँ कहाँ भइरहेको हुन्छ, अब त्यो ठाउँ पनि त टोइलेट पनि त अब विदेशमा भए भए एकदमै त्यो हेरिकन राखेको हुन्छ, तर नेपालमा चाहिँ अब कहाँ हो कुन ठाउँमा छ खोज्दा खोज्दै एकदमै गाह्रो भएको अवस्था थियो। पछि अब ठाउँमै गएर यसो
ठाउँमै गएर विश्राम गर्दा गराइदिनु भयो। त्यस्तो हुँदा पिसाबले च्याप्या बेलाको अनुभव तपाईँको त्यस्तो।
थियो।
त्यो साँच्ची तपाईँको लभ परेको कुरो चाहिँ सत्य हो कि झुटो के हो?
कुन
त्यही क्या,
त्यही भन्नाले छैन, केही पनि छैन।
त्यही भुत्लो भाँगै हो।
छैन,
काहीँ अहिलेसम्म लभ परेको छैन?
छैन। लभ पऱ्यो भन्नाले मेरो गीत सङ्गीतसँग मेरो फ्यानहरूसँग एक प्रकारको माया हुन्छ त्यो छ। अब तर अब बाबा मम्मी आफ्नो फ्यामिलीसँग गर्ने लभ अर्कै हुन्छ होइन, त्यतै लभ हो।
त्यो त हाम्रो पनि छ नि।
अब साथीहरूसँग एउटा एक प्रकारको लभ हो, तर लभ भनेर जीवनसाथी नै बनाउने खालको लभ चाहिँ परेको छैन।
ए बाबा गोखले मामा त्यो के खरेल अरे?
ए के भन्छ प्रमोद खरेल, ए होइन
होइन,
कहाँ
सिम्पल खरेल, हो हो हो,
ओ सिम्पल
होइन उहाँ होइन अब खासमा अब हामी भिडियोमा हाम्रो जोडीलाई धेरै मन पराएको छ भिडियोमा।
सिम्पल खरेलसँग लभ परेको छ अरे भन्ने पनि सुनेको छु है।
अब सिम्पलजी र मेरो अब भिडियो
सिम्पल जी।
हो सिम्पल जी हो, जी हुन्छ पछि सी होइन, घट्दै घट्दै जान्छ।
दुई तिनवटा गीत पनि हामी सँगै भिडियो खेलेका छौँ। अब दुईवटा गीत अब उहाँले सँगै गाउनु पनि भएको छ, मसँग मोडलिङ पनि गर्नुभएको छ। यसले गर्दा अब धेरै अब नेपालमा के छ भने जो मान्छेसँग ज्यादा जोडी देखिन्छ भिडियोमा या त मुभीमा त्यही नै उसको जोडी हो भन्ने कुरा चलन छ। अब त्यसलाई मैले अब हुन्छ नि अब यो हल्ला हो, हल्लाकै रूपमा लिएको छु,
ए हल्लाकै रूपमा अरू रूपमा लिने बेला भएको छैन,
होइन अरू रूपमा लिने बेला भएको छैन भन्दा पनि अब त्यो सोचेको छैन। त्यही त
सोचेकै छैन
अनि भान्जाको त के अरे सँगै खेलेको त्यो गीतमा के भन्छ, म तिम्रो गीत हुँ तिमी मेरो के जाति हो भनेर भन्छ नि।
सरगम सर।
हो सबैभन्दा धेरै मनपर्ने गीत मलाई त्यो पनि हो है।
ओहो ल तपाईँले मन पराइदिनु भयो मामा, साह्रै खुसी लाग्यो मलाई।
हो अनि त्यो गीत त थोरै भान्जाले सुनेको छैन, अलिकति सुनाइदिनु पर्यो।
मामा।
हो र अब त्यस्तो गाउने सो गरे भान्जाले यस्तो मेरो नयाँ गीतहरू आएको बेला चले गीत आएको बेला सुन्नुपर्छ नि त एकदमै।
त्यो त थोरै गुनगुनाउनु पर्छ।
म
ए मामा सुनिबस्छु म, तर बिर्सिहाल्छु क्या छिट्टो।
ए हो र ढाँट्नु ए हो
एकछिन सुन्छन् एकछिन बिर्सिन्छन्, तर यो गीत यिनले सुनेको छैन, सुनाइदिनु पर्यो, मन पऱ्यो रमाउँछ नि नि।
ए ल ल घोकेर मलाई सुनाउने नि फेरि है है।
ल म एकदम 100%।
ल
म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको तालमा। तपाईँको तिम्रो स्वर निस्किने बित्तिकै मलाई हाँस उठ्छ, के गर्नु?
हजुर मेरो
अरे भान्जालाई नगाउनु भन्नु, जहिले डिस्टर्ब गरेको छ निकाल्छु है भान्जा म तिमीलाई फेरि।
म गाउने फिलिङ्स ज्यादा दुईजना आउने भएछ कि
होइन भिडियो बनाउनु पर्दैन के, त्यही भएर
अब यो
म यता गाउने दुईजनाको फिलिङ्समा।
हो। ठिक छ, यो म गीत हुँ तिम्रो भन्ने यो धेरैजनाले सुनेका छन्, म पनि यसको फ्यान हो अनि आफूले नि खेलेको छ।
हजुर हजुर
कम त राम्रो छ, त्यहाँ सिम्पल घरेल भन्ने नानी त्यही छिन् है, मेरो भान्जी नानी।
हजुर हजुर हजुर।
अब के छ अनि के छ भान्जा कुरोहरू?
कुरो के होइन होइन, मामाको चाहिँ कमल मामालाई मेरो क्वेसन के, यिनले म क्वेसन सोद्धा सोध्दै गोखले मामाले कुरो बटारेर बटारेर कहाँ लान्छन् लान्छन् क्या,
नामै गोप्ले नि मामाको।
होइन भान्जाको गोपाल हो, मेरो गोफले हो होइन,
त्यही त भन्दैछु। मेरो चाहिँ खास मामालाई क्वेसन के छ भने, कुनै ठाउँमा खानेकुरा खान लाग्दाखेरि त्यो खानेकुरा कसरी खाने होला भनेर कन्फ्युज भएको अनुभव छ कि छैन?
बाहिर प्रायः जसो बाहिर नेपालदेखि बाहिर गएपछि चाहिँ मलाई एकदमै समस्या पर्छ, किनकि एक त म मासुहरू खाँदिनँ, यसले गर्दाखेरि पनि झन् समस्या हुँदो रहेछ।
भेज हो।
भेज हो, भेज भन्नाले माछा र अन्डा चाहिँ खान्छु म।
ओहो म पनि भेज, ए म नि खान्छु।
ए ल, मामा र मेरो चाहिँ कुरा
ल
अनि माछा र अन्डा खानेलाई कहिलेदेखि भेज भन्न थाल्यो?
यो खासमा यस्तो हो, खासमा आफ्नो आफ्नो विचार, तर म अब भेज हो कि होइन त्यो त अब बाहिर प्रायः जसो नेपालदेखि बाहिर चाहिँ माछा र अन्डालाई पनि भेजमै गनिन्छ।
होइन
ए
अनि तर म चाहिँ मैले त्यो बाहिर चाहिँ अब बाहिरको खानेकुराहरू कहिलेकाहीँ अब भेजै भने पनि के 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 मिसाएर ल्याएको हुन्छ, अब यो खाने चाहिँ कसरी, यसमा के छ, झुक्किएर मासु पो परेछ कि भन्ने चिन्ता, अनि त्यो समस्या धेरै भोगेको छु मैले चाहिँ।
जान्दैनन् क्या यी भान्जा, जान्दैनन् हो। अनि खाना नजानेको एउटा कुनै त्यो खाना हुन्छ नि, त्यो केही खाना छ नजानेको, जस्तै चाउमिनलाई चाहिँ हातैले कसैले दिन्छन् नि,
प्रायः जसो कोरियन उसमा आइटमहरू एकदम त्यो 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 उसले
आइटम
ए चपस्टिक, ए
त्यो लट्ठीले त्यसले समातेर खानु पर्दाखेरि सबै भात पनि त्यसले समात्ने, अब त्यो समातेर खान त्यो चाहिँ मैले कहिले पनि सकिनँ।
हो,
पेन्सिल जस्तो दुइटा दिन्छन्, के टिप्ने के नटिप्ने होइन।
हजुर त्यही त,
मेरो पाला हात धोएर मैले पनि गम के गम खाइदिएँ त्यसका बाद त्यस्तै।
त्यही त्यही अब हामी नेपालीहरूले त्यही त हो नि, हातै जिन्दाबाद होइन।
अनि अर्को कुरा के मामा, अब तपाईँ त रक्सीहरू थोप्पै खानुहुन्न, पैसा तिरेर अर्काले दियो भने खानु होइन, त्यो पनि होइन है, त्यो पनि होइन रहेछ, म त झुकेर दिइहालेँ कि।
होइन होइन, म खाँदै खाँदिनँ, खाँदैन। होइन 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 होइन।
भनेपछि एकछिनको लागि एक्जाम्पल, तपाईँ यहाँ पुरै मात्नुभयो खाएर सिलिफ्याँकै हुनुभयो, अब फर्स्ट टाइममा कसलाई घर लानलाई कसलाई निम्त्याउनुहुन्छ?
अँ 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 अँ
म पुरै मातेको छु, फोन गरेर अब आइज भनेर कसलाई भन्नुहुन्छ सुरुमा?
म खासमा
फर एक्जाम्पल हो क्या भान्जा, फर एक्जाम्पल माथि अब कसलाई बोलाउने सुरुमा?
त्यसरी म माते पनि म एक्लै नै हिँड्ने खालको मान्छे हुँ। यदि मातेर खाएर माते पनि अब यो बोलाएर उसलाई दुःख दिने चाहिँ चाहँदैन, जो मान्छे भए पनि साथीभाइ अब आफन्त, म बरु भित्ता समातेरै हिँड्छु, घर पुग्छु एक्लै।
ओहो भान्जा डेन्जर।
ओहो, भनेपछि फेरि मामा अर्को गीत रचना होला नि त, त्यस्तो हो भने त।
म कस्तो कस्तो कस्तो
खाल्डोमा तिम्रो खाल्डोमा रोटको छेउमा गुल्टे छु रक्सीले भनेर दिनुहुन्छ नि त फेरि मामाले।
त्यस्तो होइन, अब त्यो त हेरेर हिँड्नु पऱ्यो नि त। अब कस्तो छ भने धेरै खाएपछि त केही पनि देखिँदैन, एउटा सहारा त हुन्छ नि। अब बाइकमा पनि मापासे समातिहाल्छ होइन, बरु एउटा साइडपट्टि भित्ता छ भने त्यही भित्ताको सहारामा घर पुगिन्छ कि।
हो।
उता बाइकमा मापसेले समात्छ, यता आफू मातेपछि भित्ता समात्छ।
अहिले दुई क्वार्टर जति हानेर मात्नुभयो भने अनि फोन गर्न दिएर मरुन्जेल गाली गर्नु भन्यो भने तपाईँ कसलाई गाली गर्नुहुन्छ? एक्जाम्पल फेरि,
अब त्यस्तो म खाँदै नखाने मान्छेलाई अब खाने अघिदेखि खालि खानेकुरा मात्र गराए गरेछ है।
एक्जाम्पल के मामा?
इक्जाम्पल म त भान्जालाई गाली गर्छु होला,
हो, सबैले गाली गर्ने भान्जालाई हो।
मेरी आमा कोला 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 मलाई मलाई नै हो
भान्जाले गाली खाने भए होइन, भान्जा छोडेर अरू भन्नु खोज्या उसले। अब
भने जस्तो मभन्दा बुद्धिजीवी अरू छैन यो संसार।
मामालाई पनि गाली गर्नुपर्ने हुन्छ।
लौ हेर, कुरै मिलेन अहिले आएर, अहिले आएर कुरै मिलेन। हो
कमल मामाले दुइटै भ्याइदिनुहुन्छ, त्यस्तो खतरा मान्छे फेरि।
त्यस्तो खतरा थर हेर न यहाँ, खत्री खतरा हो नि त।
हो है मामा।
त्यस्तो अगाडि चाहिँ कमल अलिकति मुलायम हुन्छ, पछाडि खतरा छ, त्यो हुन्छ नि त कुरो।
खत्री
ठिकै छ ल। अनि भान्जा सुन न यहाँ, अनि के छ भन्दाखेरि अनि जेठी छोरी कतिमा पढ्छ अहिले?
ल मलाई कहिले बिहे भएको बनाइदिनु भयो तपाईँले?
ए बिहे भएको छैन?
होइन नि कहाँ,
ल बिहान कसको इन्टरभ्यू हेरेर आएँ त मैले?
यी मामाको भर्खरै यस्तो खुस्किएर औषधि पनि खाँदैछन्।
सँगै खाँदैछौ भन्न त मिल्दैन, खाँदैछन् तिनी चाहिँ जुकाको
अब यस्तो अब बिहे नै नगरे मान्छेलाई अब कहिले कतिमा पढ्छ भनेर छोरी कतिमा पढ्छ भनेर सोध्नुहुन्छ, बुझ्नुपर्छ नि पहिला सबै कुरा मामाले।
होइन। यसो अनि बिहे चाहिँ कहिले गर्ने भनेर बुझ्नु पर्यो नि त, भन्नु खोजेको कुरो
ए अनि कहाँ बिहेको कुरै निक्लेको छैन, एकैचोटि छोरी कतिमा पढ्छ भनेर सोध्नुभयो त।
होइन। मामा अलि फरवार्ड छ भन्ने कुरो पनि थाहा पाउनु पर्यो होइन।
ए
बिहे कहिले गर्ने हो, अब बाबा, अब हामी बाबा मान्छेलाई बोलाउने हो कि होइन, होइन?
मामाले नर्सरी पढ्दै गर्दा क्लास जम्प गरेर टुमा गएको हुन् क्या पहिले, अनि अहिले पनि कुरा जम्प गरेर एकैचोटि माथि पुग्छन् क्या।
ए त्यो चाहिँ गर्नु हुँदैन, बिस्तारै जे कुरा पनि बिस्तारै स्टेप बाई स्टेप हुन्छ।
होइन ठिकै छ ल।
अब
अब अनि कहिले हुन्छ, अब कहिले आउनु पर्ने हो हामी, अब के ल्याउनु पर्ने हो?
आएको दिन बिहे हुने दिन फिक्स भएपछि सर्वप्रथम मामालाई बोलाएर भान्जीलाई देखाएर के हुन्छ,
अनि म त्यो बेला म चाहिँ मर्या हुन्छु।
होइन होइन पहिला देखाउनु चाहिँ पर्छ, ठुलो
ए ए
हो
ठुलो मान्छेबाटै देखाउनु पऱ्यो नि पहिला।
पर एकदम राम्रो विचार हो।
अनि उहाँलाई देखाएर ल्याएपछि अनि त्यसपछि अनि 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 तिमीलाई पनि भनेर टक्क लाएर मामा र भान्जा चानेकुटी नै चाहिँ गर्दै
हुन्छ, भान्जाले रोजेको सबै ठिक।
चायको झै
झै झै झै सेलेकुटी
बजाउँदै
त्यसका बाद
झै झै झै। अब
कोरेर प्रेमपत्र भन्दै गीत गाउँदै अघि
हो
अहिले मामाले
अहिले आएर कुरो मिलो के भान्जाको र मेरो अहिले आएर कुरो मिलो। अनि अहिलेसम्म अनि के भन्छ त्यो सिक्स गरेको छ कि छैन?
6।
शारीरिक सम्बन्ध राखेको पहिलो अनुभव सेयर गरिदिनु अरे।
हो त्यही हो।
मामाले गर्नुभएको छ कि छैन त?
Are you virgin भनेर सोध्छ नि।
मामाले चाहिँ गर्नुभएको छ कि छैन?
अब बुढो मान्छेलाई यस्तो प्रश्न नगरे भयो नि।
पहिला मामाले भन्ने अनि मात्र भान्जाले भन्ने
अब मेरो त बालबच्चै भइसक्यो दुई तिनवटा, अनि के भन्नु आएको बुझ्नु, बालबच्चा भइसक्यो दुई तिनवटा भनेपछि के
भएको छ त?
भइसके।
हो?
ए भइसकेछ।
अनि
मेरो चाहिँ अब
नढाँटु है नढाँटु, मैले भनिदिएको छु।
बिहे भएपछि हुन्छ।
ए बिहे भएपछि
बिहे भइसकेपछि सबैको हुन्छ।
अनि अब त्यो जथाभावी गर्नु पनि त राम्रो होइन नि त बिहे भएपछि।
हो ताली एकचोटि ल।
एकदम राम्रो। अनि मामा अघि पनि लभ परेन भन्नुभयो, तर कुरो कोट्यौँ कोट्यौँ लाग्छ कि अब मेरो पनि त बिहे भएको छैन नि।
हजुर भन्नुहोस् न। हजुर हजुर।
साँच्ची त्यो झ्यालमा हेरेर लभ पर्छ?
अब कसले चाहिँ झ्यालमा हेरेर लभ पऱ्यो भनेर खासमा यस्तो हो, गीत गाउने तर्खरमा अब
भिडियोमा त्यस्तै त्यस्तै बुझिन्छ त नि।
झ्यालैमा नहेरेर सानै नानी मेरो यो त अब गीत हो, कम्पोज हो, यो त साँच्चीकै हेर हुन्छ नि।
हो
अब हुन त बाटोमा हेर्दा हेर्दै मैले झ्यालमा हेरेर गीत बनाएको त हुँ, तर त्यो लभ पार्नलाई झ्यालमा बसेर हेरेर गीत बनाएको चाहिँ होइन।
ए होइन
होइन होइन।
अनि
मामा, त्यो थोरै दिनु न।
मलाई आज के, आज मलाई कति पैसा दिने विचार छ?
होइन पैसा अब
पुरै गीत वान बाई वान गीत सबै गाउन लाएर म त
होइन म पैसा दिन्न, चेक मामा।
मामासँग भेट भएर
मामा भान्जा दुवैसँग पैसा उठाउने हो म त।
होइन, दसैँमा आउनुभयो भनेदेखि भान्जालाई म जति भए पनि टिका लाएर दिने हो, अहिले
हजुर।
म चाहिँ चेकमा
पैसा माग्न मिल्दैन। त्यो अन्त कुरो
ए म पनि दसैँमै गीत गाउँ कि क्या हो?
हुँदैन त्यस्तो।
ठिक्क पारेँ तिमीलाई। यी बुढालाई नसुनाइ मलाई मात्रै सुनाउनु के मामा।
ठिक छ, म अब मामा भान्जा सबैलाई, साथी अब युट्युब हेर्ने सबैलाई त्यो पारी झ्यालैमा बसेर सानी नानी आँखा नजुदाउ त्यसरी त्यसरी, त्यो पारी घरैमा बसेर घरि घरि हात नहल्लाउ त्यसरी त्यसरी, झ्यालैमा झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा।
झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा, नहेर सानी नानी मेरो आँखैमा।
ओ अहिले चाहिँ मामा भान्जा दुवैको स्वर ठ्याक्कै मिल्यो। ल ल ल ल,
हो अनि
म त बगाल
अहिले
ठिक छ, ठिक छ।
दिन्छु नि
मामा भान्जाको स्वर एकैचोटि ठ्याक्कै मिलेको स्वर चाहिँ अहिले ल
हो अहिले चाहिँ
अहिले।
अहिले।
यहाँ सुन्नु न भान्जा बाउ, म चाहिँ अहिले फिलिङ्समा आएँ। अनि त्यो भिडियो हेर्दाखेरि यसो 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 गरेर देखिन्छ नि त आफैले पनि यसो यसो हल्लिएको।
हजुर हजुर,
त्यो चाहिँ के गरेर के नाच्या हो?
त्यो त मैले भन्दा पनि बढी अब हाम्रो मोडल जी र हाम्रो ऱ्यापरजी।
होइन, गाउँदाखेरि आफूले नि
ए
यस्तो दिएर त्यहाँ
गाउँदाखेरि यस्तो यसो यसो
गाउँदाखेरि त त्यो फिलिङ्समा हो नि त, अब
हो
फिलिङ्गे भनेको फिलिङ्गे अचार।
फिलिङ्समा अब डुबेर यसो मस्का जस्तै गरेर केटीसँग होइन गीत गा स्टाइल, अब त्यही त हो नि।
हो। अनि अब के छ अब यहाँबाट पनि अब कमेडी क्याफेको अब होइन, अब यो अब धेरै खोलिरहनु हुँदैन क्या, फेरि भिड लाग्छ है।
हजुर हजुर, ए
अब अन्तिम अन्तिमतिर पनि अब हामी छौँ। अब अन्तिममा चाहिँ अब हेरिरहनु भएको दर्शकहरूको लागि चाहिँ केही छ कि म्यासेज नयाँ आउनु लागेको केही छ होइन?
अन्तिममा अब मेरो नयाँ गीत सुनौँ है त।
हुन्छ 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 हुन्छ।
ल ल मामा ल,
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
नरुनु न मामा, ए गाउनु मात्रै भएको
छैन,
हो हो हो, भान्जाको स्वर चाहिँ हो क्या, कहाँबाट पाइन्छ यस्तो?
दामी लाग्यो मलाई चाहिँ। तर रुनु भएको थिएन।
होइन होइन, रोको होइन, भान्जा पो रोयो क्या हो।
ए म त सके
होइन, भावुक बनायो क्या यो मानिस ठुलो के जाति रे होइन, त्यो भन्ने शब्दले चाहिँ छुँदो
ओहो अँ हो
मानिस ठुलो दिलले हुन्छ, चप्पलको हिलले हुँदैन भने।
रहेछ क्या।
होइन,
त्यस्तो छैन यहाँ, धेरै बुझ्छन् क्या यिनी फेरि। लु
मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ होइन, त्यही भनौँ।
हो
रातो पनि तातो हुन्छ होइन त्यो।
ल ठिकै छ। अब के त भान्जा, अब अन्तिममा के हो त? मामाले नमस्कार गर्नुपर्ने हो कि कस्तो?
अन्तिममा अब कमेडी क्याफेका सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। यतिन्जेल मेरो नयाँ गीतहरूको बारेमा के कुराहरू राख्ने मौका दिनुभयो, यसरी हँसाइ हँसाइ मामा भान्जा भएर
फेरि एकताल निच्चा हाँस्छु न मामा, 32वटा देखिन्छ है देखिँदैन भने।
अनि अलि उटपट्याङ उटपट्याङ प्रश्न पनि सोध्नुभयो।
होइन त्यो अब ठिकै छ
यो चाहिँ अब
मामा अलिअलि लजाइ लाग्नु भएको छ।
नि, त्यसलाई कम्प्रोमाइज हुन्छ के, नरिसाउन भान्जा हो, फेरि आउँदैन जस्तो छ फेरि।
आउँछु नि, किन नआउनु अब।
ल ठिकै छ ल। अनि भान्जा यस्तो छ क्या, अब हाम्रो कमेडी क्याफेमा आइसकेपछि प्रड्युसरले सोध्छन् को आयो, के गरिस्, कार्यक्रम चलाइस् कि चलाइनस् भनेर सोध्छन्। कम गाह्रो छ यहाँ।
हो,
अनि त्यही भएर चाहिँ नि अब तलब दिँदैनन् फेरि टाइममा, त्यस्तो छ क्या कुरो यहाँ, बाधा हाल्न पाइँदैन हो। त्यही भएर चाहिँ नि अब एउटा के भन्छ सपुत जस्तो पनि हुन्छ होइन, एउटा सेल्फी हान्नु पर्नु भान्जा।
म हान्नु यसरी हान्छु है म।
हुन्छ,
ल ल
आफ्नै मात्र निकालौँ ल फेरि। लु हो, अलि गरौँ न खोइ।
त्यस्तो त केटीले गर्छ नि त फेरि।
थुचुनु चुचो नपाए त्यही भने
ए होइन ठिकै छ, गरौँ न गरौँ, के हो।
ल भइसक्यो।
ल
ल ठिक छ, ल ल
हस् मामा, मामा म लाएँ।
ए ल ल ल
ल
हस् मामा।
ल ल
हुन्छ, ल धन्यवाद छ मेरो भान्जा। ल।